नेपालको एक्सन सिनेमा भन्नासाथ एउटा नाम सधैँ अगाडि आउँछ साथीहरू, त्यो नाम हो विराज भट्ट।
हाय साले, को होस् त? हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने।
एक समय थियो जब उनको इन्ट्री पर्दामा देखिन्थ्यो, हल नै हल्लिन्थ्यो, हल नै गडगडाउँथ्यो। तर रोचक कुरा के भयो साथीहरू, उनी एक समयमा फिल्म इन्डस्ट्री नै छोड्ने सोचमा पुगेका रहेछन्। आज हामी हेर्नेछौँ उनी कसरी एक्सन किङबाट डिरेक्टर बनेर कसरी उनले नेपाली सिनेमालाई चाहिँ एक्सन सिनेमालाई चाहिँ नयाँ दिशातिर लगे। 2000को दशकमा विराज भट्ट नेपाली फिल्म इन्डस्ट्रीका ठुला नाम थिए, चलेको नाम थियो। जताततै विराज भट्ट, विराज भट्टको नाममा टिकटहरू ब्ल्याकमेलिङमा बिक्री हुन्थे। उनी केवल एक्टर होइनन्, उनी एक एक्सन फेनोमेनन नै थिए। विराज भट्ट भन्ने बित्तिकै एउटा नयाँ ऊर्जा, नयाँ जोस आउँथ्यो त्यो समयमा साथीहरू। विराज भट्टको स्टाइल, डायलग र एक्सनले दर्शकलाई हल नै बाँध्यो, हल नै बाँध्न बाध्य पुर्यायो। विराज भट्टको अदा, विराज भट्टको डायलग डेलिभरी, विराज भट्टको आवाजले नै आम नेपाली दर्शकको मन जित्यो। त्यो समय उनी मास इन्टरटेनमेन्टका मुख्य फेस थिए। तर समयसँगै उनी नेपाली फिल्मबाट टाढा भएर भोजपुरी सिनेमातर्फ लागे। त्यसपछि धेरैले भन्न थाले अब विराज भट्टको समय सकियो, अब विराज भट्ट नेपाली फिल्म इन्डस्ट्रीमा फर्किँदैनन्। तर त्यो सत्य थिएन, किनकि त्यो अन्त्य पनि थिएन, त्यो त एउटा नयाँ च्याप्टरको सुरुवात थियो। तर केही वर्षपछि उनी फेरि नेपाली सिनेमा इन्डस्ट्रीमा फर्किए। तर यसपटक उनी केवल एक्टर मात्र थिएन, उनी बने डिरेक्टर र प्रोड्युसर। उनको भिजन स्पष्ट थियो, नेपाली एक्सन सिनेमामा नयाँ लेभलमा लैजाने। उनको निर्देशनमा बनेका फिल्महरूले त्यस्तै देखाएको छ कि नेपाली एक्सन अब अझ रियलिस्टिक र मोडर्न हुन सक्छ भनेर। १२ गाउँ जस्ता फिल्महरूले यो परिवर्तन स्पष्ट देखाए। उनको फोकस थियो, विराज भट्टको मेन फोकस भनेको चाहिँ realistic action, strong story telling र नयाँ जेनेरेसनलाई चाहिँ अवसर दिने भन्ने। आखिर विराज भट्टले त्यो काम गरेरै छोडे। आज पनि विराज भट्ट दर्शकहरूका लागि केवल एक्सन होइनन्, उनी एक इमोसनल हुन्। उनलाई अझै पनि कसैले एक्सन किङ, टाइगर र लेजेन्ड भनेर सम्झिन्छन्। उनको सबैभन्दा ठुलो शक्ति भनेको नै अडियन्ससँग इमोसनल कनेक्सन हो। उनले नयाँ जेनेरेसन कलाकारलाई पनि ल्याए, जसले नेपाली एक्सन इन्डस्ट्रीलाई अझ बलियो बनायो। अब तपाईँहरूलाई के लाग्छ साथीहरू, विराज भट्टको कुन रूप बढी पावरफुल छ, पुरानो एक्सन किङ वा अहिलेको डिरेक्टर भिजन? यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद, बाई बाई।